हाम्रो छिरिङ भान्जाको अलैँची कालो सुन फलिरहेछ। चारो काट्दैछौँ हामी चाहिँ यहाँ।
पनि हो हामीले
यो निङ्रो चाहिँ 50 रुपियाँ मुठा। हेलो साथीहरू, हामी चाहिँ आज यहाँ चारो काट्न अलैँची गोड्न भनेर हिँडेको थियौँ। अनि ठिक्क जोडन भाइको गाडी आइपुग्यो अनि हामी चाहिँ यता जाँदैछौँ रमितेतिर। अब बाटो छेउमा भएपछि यसो ठिक्क गाडी आइपुग्दाखेरि जोडन भाइले हामीलाई लग्नु हुँदैछ। अब हेरौँ कहाँसम्म पुऱ्याइदिनुहुन्छ। यता भान्जी म चारो काट्न जाँदैछौँ। ठिक्क त्यहाँ हामी फोन गर्छौँ, आउनु है, भरे नि खाजा दिने बेला।
कहाँ पुगेर जोडा नि
अनि यतिको सुविधा त लिनु पर्यो नि त हामीले पनि, यत्रो बाटोमा गाँठे गर
आउँदैछ, यसमा आयो भने चाहिँ फेरि सुविधा क्यान्सल हुन्छ है।
हो र सकिगयो नि त हौ। त्यसो नभन न, रमिते त पुऱ्याइदेऊ न जोडन भाइ,
आउनु भएछ क्या
नहोस् है परमेश्वर।
आएन
ओ धुलो उडाइराखे, कहाँ कहाँ आउँछ हामीलाई रमितेसम्म जोडनको गाडीमा जानु लेखेको छ।
परमेश्वरी भन्दै हुनुहुन्छ नि त नि।
अनि फोन नहानी गएको त।
फोन हान्ने, अब त्यो काम गरिराखेको मान्छेलाई कति फोन हान्नु भन्ने कुरो नि
ए अँ, त्यही पनि त आइहाल्यो भने।
ढिलो पो लाग्छ।
यो पहिले मोबाइल नहुँदा अनि के गर्थ्यौँ त हामी, काम कति गरिन्थ्यो।
हामी खेतबारी खन्थ्यौँ, खेतबारी खन्यो, बाख्रा गोठाला गऱ्यो, बाख्रा गोठाला जाँदा किला काट्यो, बार बाँध्ने खुट्टा ल्यायो,
अनि ल अन्त गुच्चा खेल्यो साह्रै घोच्चा। हामीलाई कता हौ, यतै हौ,
यहीँसम्म
त्यतै हो।
हाम्रो पैसा सकियो जोडन। अब हाम्रो जाने ठाउँ उँधो अनि जोडन जान्छ उता र हामी चाहिँ गाडीबाट ओर्ली भयो। अब आइसक्यो। जोडनलाई धन्यवाद।
हस् हजुर,
यहाँसम्म अब भरे चारो बोक्नु पनि आइदिनु है।
हस् हजुर।
ल ल हामी अब यता उँधो जङ्गलतिर। कफल गेडी कता हौ, आएकै रहेनछ नि।
ढाकन गएको ल
ल अब हामी चाहिँ उँधै उँधो लाग्ने क्या, यता उँधो। निङ्रो घारीमा आइसक्यौँ। आमामा अस्ति आउँदा एउटै थिएन, अहिले त निङ्रै निङ्रो निङ्रै निङ्रो निङ्रै निङ्रो भएछ है।
यहाँ झन् हेर्नु न कति राम्रो पोखरी
लु निङ्रो खाने जति आउनु होला यता हाम्रो पातलेतिर। हाम्रो पातले
सम्पर्क राख्नु होला।
कि सम्पर्क गर्नुहोस्, म्यासेज गर्नुहोस्। यी हामी टिपेर 100 रुपियाँ मुठा टक्क रेडी हो।
झोलामा एउटै छैन।
होम डेलिभरीको व्यवस्था गर्छौँ है। लु अब चाहिँ पछि चाहिँ अलिक हुँदैन, अहिले त निङ्रै निङ्रो छ। कति राम्रो राम्रो नि, आम्मामा निङ्रो बेच्नेहरू पनि आइपुगेर यता। खासै अहिले अलिक बिक्दैन हौ नि।
आयो भने आज आउनु हो।
ए लु आज आउँछ होला है।
माथिबाट जाने कि तल्लोबाट हौ?
तलबाट
तल यता यतै होइन, यतै यता तल ऊ तल तपाईँको मासतिर यता गहिरोमा जिरे निङ्रो झन् राम्रो हुन्छ नि होइन र?
यहाँ झन् यहाँ झन् कति हुन्छ हौ।
उयो माथि अस्ति हामी उहाँभन्दा माथि त गयौँ नि त फेरि।
बाँसघरदेखि यता पर्दैछ नि त घर।
ए हौ हामी त्यहाँ त पुग्यौँ न, यताबाट टिप्दै टिप्दै झऱ्यौँ होइन। अनि तपाईँको अलैँची बारी वरिपरि घुम्यौँ पुछार, अनि उहाँसम्म आयौँ होला, त्यहाँबाट यता आयौँ। निङ्रै निङ्रो निङ्रै निङ्रो रहेछ है अहिले चाहिँ।
अस्ति भाउजूहरूले लगेको यो पो हो
के ए कलर,
कलर।
तल खोज्न आइपुग्छ।
ए ए थुप्रो च्यातेछ। यसको कलर त काटेपछि त राम्रो देख्दो रहेछ त हौ।
तर अहिले कलर राम्रो थियो नि, भोलि पर्सि धुँदा गएको जस्तो लाग्यो क्या।
जान्छ जानु त, धेर धुनु हुँदैन।
बढी नै गएर अलिक त्यो निङ्रो रहेछ नि। अस्ति मैले टिपेको कति राम्रो निस्केछ
निङ्रै निङ्रो अम्बो सीता। जिरे खाने कि नजिरे खाने कि निङ्रो, कन्ट्याक्ट गर्नुहोस्।
के खाने
जिरे निङ्रो चाहिन्छ कि फिरे चाहिन्छ?
चाहिन्छ भने
जुका त आउँदैन नि त होइन। अलैँची बारी आइपुग्यो, छिरिङ भान्जाको अलैँची बारी। निङ्रै नाथे त कति रहेछ र छ र छ र छ। आमाइमाइमाइ चिल्लै बनाउनु भएर हो नि त हौ। च्याउ के के को फुल हो? होइन च्याउको नि है, माङबुङ रौ। यो चाहिँ माङबुङ रौ घाँची तरुल पो छ त। अलैँची बारी आइपुग्यो। ए चिल्लो चिल्लो खोइ यो माझा माझा पनि लाउनु नि त हौ।
बस्नु अब चारो पिउनु त यता छ।
यता उता पछि अस्ति हामी आउँदा चाहिँ उताको पानी ल्याएर फेरि छिट्नु जस्तो भइरहेको थियो।
कति राम्रो देखिरहेको अब त पानी
यता अलैँची बारी, पानी त कति मिठो छ हौ यहाँको नि। खै खोर्सानी उयो झ्यासमा पोहोर चाहिँ अदुवा रोप्नु भएको थिएछ त्यहाँ।
सबैभन्दा खोर्सानी
ल हामी चारो टिप्न आएको नि, सुँगुरको चारो। अब चिल्लै पार्नु भएको रहेछ नि त। खै यहाँ सिम साग त दलीमली पारिहालेछ। ए सिम साग पनि छ यहाँ, लगिहालेको। अनि यो के गरेको धारा हौ यस्तो? पानी यस्तो राम्रो छ कि। चारो काट्न थालेको, चारो टिप्दैछु म चाहिँ। यहाँ छ सिस्नो, हल हल परिरहेको रहेछ सिस्नो। चारो काट्दैछौँ हामी चाहिँ। यहाँ यति काटेँ मैले, भान्जी ऊ पर काट्नु हुँदैछ। यता अलैँची बारीमा। ल कहाँबाट जानु नि? हाम्रो चाहिँ नि के अरे यहाँ पानी खान आउँदैछु म। एक नम्बरको पानी पिउनु पर्ने भयो, तिर्खा लाग्यो साह्रो, घाम त लागेको छैन। कता एक नम्बर? ए देखेँ देखेँ, पेप्सी चुहेर छ नै। तल भान्जी र भान्जा, म यता पानी खान आएको। यहाँ छ पानी, एक नम्बर एक नम्बर। पेप्सीमा थापेर खानुपर्ने भयो। ठिक्क भान्जाले पानी पनि ल्याएर ए पेप्सी पनि ल्याइराख्नु भएको रहेछ। यति मिठो छ कि मिठो। अब भान्जीलाई लगिदिन्छु। यहाँ जिरे निङ्रो टिप्दैछौँ हामी चाहिँ यहाँ पातलेको खोजमा। चारो काटिसकेर भारी पुऱ्याइसकियो। अनि यहाँ निङ्रो टिप्दैछौँ हामी, जिरे निङ्रो। अर्को निङ्रो त ऊ पर कति छ कति, यो चाहिँ साह्रै धेरै पाउँदैन, तर मिठो चाहिँ यो मिठो, जिरे निङ्रो मिठो मिक्स है। जिरे निङ्रो टिपिङ। हजुर अटेन अब झोला तल। ए ऊ पारी पारी थुप्रो छ। यसको त अचार मिठो हुन्छ यसको। अब उसिन्नु। अनि मैले नि अस्ति मामाहरूले ल्याउँदा बनाएको थिएँ कि, मिठो लागेको थियो हौ। यस्तो डुकुको चाहिँ मिठो हुन्छ हौ। लु आमामामा, जिरो निङ्ग्रै मात्रै रहेछ नि त यहाँ त।
कहाँ तलमै बेच्नलाई सबै भरियो।
कुकुरीका जिरे नजिरे पनि टिपौँ न।
त्यसरी
कुकुरीका।
पछार्ने मन लाग्यो मलाई त।
लु भान्जीले झ्याउकेरी पछारेन भएर अब मर्ने भयो सबै।
कराएको कराएको गर्छ त कस्तो दिन्छ।
ए निङ्रोले ऊ त्यता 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 थिरिरी छ निङ्रै निङ्रो। म त यहाँ त आइ नै पुगेको थिएन छु।
म त कहिले कहिले नपुगेको ठाउँ त अस्ति चम्पा बाबुले त्यो डाँडा गाउँको के मारेको मान्छेहरू लहराएर खाएको रहेछ त्यहाँ।
माथि
अनि त्यो के अरे
जङ्गल चाहिँ डुल्छन् है।
मलाई सुन्नु सोच्नु चाहिँ अल्छी लाग्छ, फेरि पछाडि हिँडेको
ए निङ्रो हेर्नु होला, निङ्रै निङ्रो छ, निङ्रै निङ्रो निङ्रै निङ्रो छ।
वहाँनिर
त उता भान्जी टिप्नु हुँदैछ, यता म टिप्दैछु।
नानी बोल्दैछ यहाँ त नानी बोल्दैन।
यो कहाँको खोल्सा हो नि यो?
उहाँ माथि त के अरे अनिलहरूको घर पछाडि त्यो सिसाहरू सिक्कीहरू फाल्दैन टिकेदैन, त्यसको अलिक यता पिच थोरै गरेर छ नि, त्यसको सिधा उँधो त हो यो।
अँ अँ
त्यहीँ निस्किन्छ पानी, फेरि उँभो छैन पानी।
ए ए ल हामी निङ्रो
त्यहीँ मात्रै रहेछ त्यसमा।
यता टिप्दैछौँ हामी। निङ्रै निङ्रो जिरे निङ्रो टिप्नुमा निङ्रै निङ्रो निङ्रो जिरे निङ्रो। ऊ यता के चाहिँ खै यता त चरेको छैन, अस्ति चरिगएको। निङ्रो जिरे निङ्रो। ए
यता चाहिँ हामीले बाटो बनाएको, मैले घाँस काटेर सँगै बनाएको
हेत्तेरिका। लु लु निङ्रो पनि यत्रो टिपिसक्यो अब। ल यहाँ कत्रो बडेमानको रहेछ त हौ। निङ्रो है निङ्रो, जिरे निङ्रो।
आँट गरेर बस्ने त
लो हामी चाहिँ अब खाजा खाँदैछौँ। निङ्रो त्यहाँ छ, यता भान्जा, यता भान्जी मिठो छ चटपटे।
बेलमा उभिरहेको क्या।
मिठो छ, हात कति राम्रो छ, हातमा धोएन।
हातले खा, हात राम्रो होइन, चटपटे मिठो भए भइगयो नि। यता हामी चारो खोज्ने हो कि खाजा खान आएको कि निङ्रो टिप।
निङ्खा बेचेको नि हो हामीले नि,
यो निङ्रो चाहिँ 50 रुपियाँ मुठा।
भोलिको लागि भनौँ न।
शनिबार आउँदैछ है यो माने भन्ज्याङमा।
आज शुक्रबार
यो निङ्रो को कोलाई मनपर्छ, जिरे निङ्रो एकदम हाम्रो। ल हाम्रो छिरिङ भान्जाको अलैँची कालो सुन फलिरहेछ यहाँ। आज हामी नि यसो खेताला चाहिँ अहिले लागेको है, फेरि खाजा खाएर मात्रै लागेको खेताला हामी चाहिँ फलेको रहेछ अलिअलि।
हामी खेताला छौँ भने
यहाँ गोड्दैछौँ हामी।
1 लाखको बढी
अब टक्क पछि यो बेचेपछि भान्जासँग पार्टी खानु कहाँ जाने, खाँदबारी जाने। छ नि हाम्रो भान्जाको अलैँची बारी। लु है एउटा बुहारी आउनु पर्यो।
होइन, पाँचवटा पाँचवटा बिहे गर्छु भनेर
यो अलैँची स्याहार्ने भान्जा एक्लो भएर यहाँ स्याहार्नु पाउनु भएन र सबै फुलकुएछ घारी भएर। भेकेन्सी खुल्ला छ है एउटा।
हामी चाहिँ आज चारो काटिसकेर यहाँ भान्जालाई एकछिन सघाएको खाजा खाएर है फेरि चारोको भारी यता बोकियो। अनि अब अलैँची पनि गोडिसकियो आजको मेलो। ए अलैँची गोडेर चिल्लै यता चारोको भारी यता छ मेरो। अब हिँड्यो घर। के फुल हौ यो यस्तो राम्रो? आमा धन्न जङ्गलबाट घर आइपुगिहालिएछ। यत्रो पानी पऱ्यो, घर पनि आइपुग्नु, पानी पनि यत्रो पऱ्यो। आम्मामा आज हावा पानी आइरहेछ। आम्मामा धन्न छिटो आइएछ जङ्गलबाट। यस्तो भयो। ल जङ्गलबाट धन्न छिटो आइएछ। आजको भिडियोमा बाई बाई, फेरि भोलि भेटौँला अर्को भिडियोमा।